बिहान बेलुका भेट हुने, आफ्ना दुःख सुख पोख्ने होइन भने नजिकको सरकार भनेको स्थानीय सरकार हो। प्रदेश सरकार भने एफएममा सुनिने सरकार हो, सङ्घीय सरकार भने टिभीमा देखिने सरकार हो। जनताको खास काम गर्ने सरकार भनेको चाहिँ स्थानीय सरकार हो। शिक्षाको कुरो गर्नुहुन्छ भने मलाई थाहा छैन कुन कुन पालिकामा सबै रेकर्ड मसित छैन, तर नीलकण्ठमा तपाईँ जानुहोस्, 0 देखि 12 कक्षासम्म निःशुल्क छ, एक पैसा तिर्नु पर्दैन। पार्लियामेन्टबाट पास गरेको हामीलाई जे जति चाहिँ सिलिङ दिएको हुन्छ त्यो सिलिङ चाहिँ गएर आर्थिक विनियोजन विधेयक लिएर आएर चाहिँ अन्तिममा सरकारले हाम्रो पैसा घटाइदिन्छ। अनि फिल्डमा हेर्दा हाम्रो चाहिँ कामहरू सम्पूर्ण भएको छ, अनि हामीले रकम उसलाई दिन पाउँदैनौँ, क्यारी ओभर गरेर राख्नुपर्छ। अनि पुँजीगत खर्च कम भयो भने सरकारले र कसैले हामीलाई प्रश्न गर्न पाउँछ?
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष कार्यक्रम स्थानीय सरोकार लिएर आज भने उपस्थित भएको छु जीवन शर्माज्यूको यो अन बिहाफ, उहाँ सँगसँगै हुनुहुन्छ, उहाँसँगै उपस्थित छु म यहाँकै रेगुलर होस्ट म हेम सुवेदी। र अब आजको यो स्थानीय सरोकार कार्यक्रम एउटा विशेष कार्यक्रम हुने तर्खरमा छ। यहाँले प्रोमोज मार्फत पनि सुनिसक्नु भएको छ, यहाँले थाहा पाइसक्नु भएको छ प्रोमोज मार्फत पनि। र आजको यो स्थानीय सरोकार कार्यक्रमका लागि हामीले भने एउटा विशेष सम्मान कार्यक्रम राखेका छौँ र यो सम्मान कार्यक्रम यहाँहरूले हाम्रो विभिन्न च्यानल्सबाट एकदमै लाइभ पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, प्रतिक्रिया पनि हामीलाई दिँदै गर्नुहोला, एकदमै लाइभ यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले हामीलाई एकदमै प्रत्यक्ष हेर्न अनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ यो स्थानीय सरोकार आजको विशेष कार्यक्रममा। र हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यो कार्यक्रमको एपिसोडलाई यहाँहरूले हेरेर हामीलाई प्रतिक्रिया जनाउनुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। हजुर, त अवश्य पनि आजको यो स्थानीय सरोकार कार्यक्रममा हामीले एउटा सम्मान कार्यक्रम राखेका छौँ र सम्मान कार्यक्रम पनि हामीले जुन महिनाभरि नै यस कार्यक्रमका प्रस्तोता जीवन शर्माजी जो हामीसँगै हुनुहुन्छ, उहाँले जुन अन्तर्वार्ता लिनुहुन्छ त्यो अन्तर्वार्ता लिने क्रममा सबैभन्दा उत्कृष्ट अन्तर्वार्ता जुन जनप्रतिनिधिको रह्यो उहाँसँग हामी कुराकानी गर्छौँ, उहाँलाई सम्मान गर्छौँ। यो एउटा परम्परा र थालनी हो हामीले सुरुवात गरेको र यसमा होस्टेमा हैँसे गर्ने यहाँहरूको पनि कर्तव्य हो। त्यसकारणले हामीले वास्तवमा नगरपालिका र विभिन्न स्थानीय तहका मोडल कस्तो हुनुपर्दछ भन्ने एउटा सर्वसाधारणमा जानकारी दिने एउटा जमर्को पनि गरेका हौँ र यही सिलसिलामा हामीले यो गएको कार्तिक महिनाभरि जे जति पनि अन्तर्वार्ता स्थानीय सरोकार कार्यक्रममा भयो त्यसमध्येमा सबैभन्दा उत्कृष्ट जवाफदेहिता, सबैभन्दा उत्कृष्ट प्रश्नोत्तरको माध्यमबाट हामीले एकजना जनप्रतिनिधिलाई सर्वोत्कृष्ट घोषणा गरेका छौँ र सम्मान पनि दिने भएका छौँ। उहाँ व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी औधी प्रसन्न छौँ र उहाँ हुनुहुन्छ नीलकण्ठ नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, मेयर धादिङ बागमती प्रदेशका श्री भीमप्रसाद ढुङ्गानाज्यू हुनुहुन्छ। त्यसो त भीमप्रसाद ढुङ्गानाज्यू यहाँहरूले सुनिरहेको बुझिरहेको नाम हो। लामो समय करिब उहाँले यो क्षेत्रमा 4 दशक जनप्रतिनिधि भएर व्यतीत गरिसक्नु भएको छ। त्यो एउटा ठुलो मूल्याङ्कन एकातिर छँदैछ। अर्कोतिर भीमप्रसाद ढुङ्गानाज्यू ले नगरपालिका, नेपाल नगरपालिका सङ्घका अध्यक्ष भएर पनि यसको अभिभारा पनि बोक्नु भएको छ। यहाँहरूले नगरपालिका सङ्घभित्रको वेबसाइटमा पनि जान सक्नुहुन्छ। यो जुन muannepal.org.np मा पनि गएर यहाँहरूले त्यहाँ हरेक नगरपालिकाका मेयरहरूको लिस्टिङ पनि प्राप्त गर्न सक्नुहुन्छ। वेबसाइटमा गएर थुप्रै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। धेरै कुराहरू भएका छन्। यी सबै कुराहरूलाई हृदयङ्गम गर्दै आज हामीले उहाँलाई सम्मान गर्ने भएका हौँ र हामीलाई यहाँहरूले हाम्रो अफिसियल टिकटकबाट पनि लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँहरूलाई त्यो पनि जानकारी म गराउन चाहन्छु। अब म कार्यक्रमलाई सबभन्दा पहिले सुरुवात गर्न चाहन्छु। सबभन्दा पहिले त म स्वागत गर्न चाहन्छु आज हामीसँग यहाँ पाल्नुभएका सम्मानित व्यक्तित्व नगर प्रमुख नीलकण्ठ नगरपालिका धादिङका बागमती प्रदेशका भीमप्रसाद ढुङ्गानाज्यू, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार हजुर।
धन्यवाद हजुर।
र अब साथसाथै नजिकै मेरा सहकर्मी पनि हुनुहुन्छ जीवन शर्माज्यू। आज मलाई एकदम रमाइलो लागिरहेछ, तपाईँको साठो म यहाँ बसेर कार्यक्रम सञ्चालन गर्दैछु। हामी दुवै सञ्चालकै हौँ होइन। यो अभिभारा मलाई दिनुभयो, एउटा नेतृत्वको हिसाबले पनि दिनुभयो र रेडियो आहाको एउटा अध्यक्षताको हिसाबले पनि, अध्यक्षको हिसाबले पनि यहाँले मलाई प्रदान गर्नुभयो, रिक्वेस्ट गर्नुभयो। यसको लागि यहाँलाई पनि धन्यवाद दिँदै म यहाँलाई पनि स्वागत गर्छु आज कार्यक्रममा।
धन्यवाद सर।
रमाइलो भइरहेछ है। र अब जीवन शर्माज्यूले सबभन्दा पहिले म सुरुवात गर्छु। जीवनजी, जस्तो यो कार्तिक महिनाभरि होइन हामीले जे जति पनि स्थानीय तहका जनप्रतिनिधिहरूसँग अन्तर्वार्ता लियौँ, त्यसमध्येमा हामीले छलफल गऱ्यौँ र हाम्रो एउटा बोर्ड पनि बस्यो र त्यसमा बसेर उहाँलाई हामीले सर्वोत्कृष्ट ठहर्यायौँ। अब हुन त भीमप्रसाद ढुङ्गाना हामीले चिनाइरहनु पर्ने नाम त होइन, तर यो जवाफदेहिता, यो पुरस्कृत हुने आधारहरूको सिलसिलेवार रूपमा कुरा गर्दा नि यहाँले कसरी यसलाई व्यक्त गर्नुहुन्छ कि हामीले आज चयन गरेका व्यक्तित्व सर्वोत्कृष्ट हुनुभयो, अरूलाई पनि एउटा सन्देश जान्छ, के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम सरलाई धेरै धेरै धन्यवाद, प्रश्न राख्ने मौका दिनुभयो। हामीले यो कार्यक्रमको उत्थान गरिसकेपछि यसमा हाम्रा चारवटा चरणहरू छन्। पहिलो चरण लिजा, एफआरए, महालेखा, कार्य सम्पादन, सुशासन एवं पब्लिक अडिटका आधारमा चारवटा कार्यभारहरू छन्। ती चारवटा कार्यभारहरूमा नीलकण्ठ नगरपालिकाले सर्वोत्कृष्ट नेपाल अधिराज्यभरिको नगरपालिकामध्ये सर्वोत्कृष्ट नगरपालिकाको हासिल गर्दै आएका विगतका वर्षहरूदेखि लिएर यो वर्षहरूमा पनि छ। तीमाथि अहिले पछिल्लो समय चाहिँ मन्त्रालयले एलजी पास, लिजा एफआरए र सिएसलाई मर्ज गरेर एलजी पास नीति ल्याएको छ। त्यो नीतिमा पनि मलाई लाग्छ मेरो कार्य सम्पादन मन्त्रालय कर्मचारीहरूसँग, पालिकाका विभिन्न विभागीय कर्मचारीसँग बुझ्दाखेरि त्यो उहाँहरू एकदम कटिबद्ध र सक्रियताले लाग्नु भएको छ। एक अर्को चाहिँ के छ भने एफआरएमा पनि अग्रस्थानमा हो नीलकण्ठ नगरपालिका, लिजामा पनि सदैव अग्रस्थानमा हो। पोहोरको भन्दा एक अङ्क बढी हो, पोहोर 92.2 थियो भने यसपालि 93.5 आएको छ। यो हिसाबले पनि सर्वोत्कृष्ट हो। अर्को रह्यो हाम्रो फेरि पब्लिक अडिट पनि रहन्छ, आम नागरिकसँग बुझाइ, उहाँले गर्नुभएको कार्य सम्पादन, त्यो सम्पादनमा गर्दा पनि हामी सन्तुष्ट र कार्यभारमा छौँ। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिको हिसाबले पनि उहाँ राम्रो, कार्य सम्पादन, सुशासन, पब्लिक अडिट र मन्त्रालयले दिने अडिटको क्षेत्रमा पनि उहाँहरू राम्रो भएको हुनाले चाहिँ अरू पनि नराम्रो भन्न खोजेको चाहिँ होइन।
होइन, अरू उहाँहरूलाई अरूहरूलाई पनि सम्मान गर्दै जान्छौँ हामी, त्यो त छँदैछ।
कृपया उहाँहरूलाई पनि फेरि हामी जान्छौँ, हामी त्यो बिस्तारै ल्याउँछौँ।
उहाँको सुरुवात भयो, इनिसिएट भयो, एउटा हाम्रो इतिहासमा रेकर्डमा रह्यो नि, अभिलेखमा होइन, उहाँ प्रथम व्यक्तित्व भनेर त्यो एउटा रह्यो।
उहाँको सुरुवात भयो, अफकोर्स
त्यसको अब अरू त हुँदै जान्छ पछि पछि बिस्तारै प्रक्रियामा आउँदै जान्छ।
अब बिस्तारै प्रक्रियामा आउनुहुन्छ। हामीले महिनामा एउटा मात्रै छान्ने हो, 30 जना हुनुहुन्छ हाम्रो प्रतिस्पर्धीमा त हामीले उहाँलाई आएको रिक्वेस्ट गरेर लिएर आएका हाम्रो चाहिँ गेस्ट हुनुहुन्छ।
हो, छान्ने हो, हो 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 हो
उहाँ गेस्टहरूबाट पनि को गेस्ट चाहिँ हाम्रो आइकन पर्नुहुन्छ, हाम्रो व्यक्तिगत सम्बन्धले होइन कि उहाँले गर्नुभएको कामको कार्य सम्पादनको आधारले हामीले आइकन बनाउने हो।
हजुर
यो चाहिँ हाम्रो एउटा हाम्रो टिम चाहिँ रेडियो आहाको टिम हो, त्यो टिमले छनौट गर्छ।
हजुर हजुर
त्यो छनौट गरिसकेको कार्यमा चाहिँ नीलकण्ठ नगरपालिकाका श्रद्धेय मेयर भीम ढुङ्गाना हाम्रो साथमा हुनुहुन्छ। मेरो तर्फबाट सरलाई धेरै धेरै शुभकामना,
हजुर
हस्,
हजुर
निमन्त्रणा छ।
धन्यवाद हजुर।
हजुर। अब हामी यो शुभकामना अब दिने बेला भयो। अब हामी सम्मानतर्फ जान्छौँ र यो सम्मान पनि उहाँलाई अर्पण गर्छौँ। अब यो सम्मान हामीले एउटा यहाँ प्रस्तुत गरेका छौँ र हाम्रो अलिकति यो क्यामेरा फेसिङ पनि मिल्नुपर्ने हुन्छ, त्यो हुनाले अब अलिकति यो हजुरलाई पनि यो सम्मान ग्रहण हजुर गरिदिनु हुनको लागि म आग्रह गर्छु।
उठेर
र अब यो सम्मान हामी यहाँ प्रदान गर्न गइरहेका छौँ र यो अर्पण गर्ने क्रममा जोरदार ताली पनि पछाडि गुन्जिएको छ। अब म हजुरलाई बधाई दिँदै आसन ग्रहण फेरि पुनः आग्रह गर्छु र म यो वाचन गरेर सुनाउँछु, हाम्रा श्रोता तथा दर्शकले पनि यो बुझ्न पाउनुहुन्छ। रेडियो आहा 104.5 मेगाहर्ज, दिल्ली बजार, काठमाडौँ, नेपाल। रेडियो आहा स्थानीय सरोकार सम्मान 2082 हामीले यसको नाम दिएका छौँ र प्रथम व्यक्तित्व भीमप्रसाद ढुङ्गाना हुनुहुन्छ यो प्राप्त गर्ने, नगर प्रमुख नीलकण्ठ नगरपालिका धादिङ, बागमती प्रदेश, नेपाल। रेडियो आहा 104.5 मेगाहर्जबाट हरेक दिन बिहान 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने प्रस्तोता जीवन शर्माद्वारा सञ्चालित नेपालका स्थानीय निकायका गतिविधिहरू समेटेर सञ्चालन गरिएको कार्यक्रम स्थानीय सरोकारमा तपाईँले दिनुभएको अन्तर्वार्ता कार्तिक महिनाका लागि सर्वोत्कृष्ट भएको छ। श्रोताको पृष्ठपोषण, यहाँले आफ्नो क्षेत्रमा गर्नुभएका उल्लेखनीय कार्यहरू, अन्तर्वार्ता दिने शैली र त्यसको प्रभावकारिता, प्रश्नोत्तर, विषयवस्तुको सर्वोत्कृष्ट जानकारी, जनप्रतिनिधिको उत्तरदायित्वका समग्र आधारमा यहाँको जवाफदेहिता विशिष्ट ठहरिएको छ। आगामी दिनमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। हेम सुवेदी, अध्यक्ष तथा प्रबन्ध निर्देशक, 2082 मङ्सिर 20 गते शनिबार यसरी हामीले यो दिने भएका छौँ। एकपटक फेरि पनि जोरदार ताली हामी अर्पण गर्न चाहन्छौँ उहाँलाई यही सेरोफेरोमा। र अब म अलिकति अगाडि बढाउन चाहन्छु यो प्रसङ्गलाई। आज एउटा खुसीको माहौल पनि हो र एउटा रेकर्ड पनि हो। जस्तो यो यस्तो किसिमको रेडियो टिभी कार्यक्रममा नि भीमप्रसाद ढुङ्गानाज्यू, जस्तो यो श्रोताको पृष्ठपोषणलाई, श्रोताले दिने प्रतिक्रियालाई यहाँले आफ्नो नेतृत्व यात्रामा कसरी ग्रहण गर्नुहुन्छ?
धन्यवाद हेम सर। अब जुन रेडियोदेखि लिएर सामाजिक सञ्जालमा आउने कुराहरूदेखि लिएर जुन हिसाबले चाहिँ तपाईँहरूले मलाई सम्मान गर्दै हुनुहुन्छ, सम्भवतः जीवनजीले धेरै कुराहरू भनिरहनु भएको छ, म आफैले आफ्ना कुराहरू भन्न त्यति उपयुक्त पनि हुँदैन।
हजुर हजुर,
यसले एउटा उत्साह हुँदो रहेछ, जोसजार हुँदो रहेछ, अझ केही गरौँ भन्ने भावनाको विकास हुँदो रहेछ, होइन?
वास्तवमै वास्तवमै
र जब अहिले नीलकण्ठ नगरपालिकालाई त्यसको नगर प्रमुखको हैसियतले मैले सम्मान बुझिरहेको छु भने यो केवल भीम ढुङ्गानाले बुझेको सम्मान होइन, त्यहाँको नगरवासीले बुझ्नुभएको पाउनुभएको सम्मान हो, त्यहाँको कार्यपालिकाले पाउनुभएको सम्मान हो, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर सबै कर्मचारी र नीलकण्ठप्रति देश विदेशमा रहनुभएका सम्पूर्णले, किनभने व्यक्तिले के पनि गर्न सक्दैन, संस्थाको कुरो हो।
वास्तवमा एकदमै हो।
अनि त्यो संस्थालाई यो अवस्थामा ल्याउने भनेको चाहिँ जो जति सहयोग गर्नुभएको छ सबैले पाउनुभएको सम्मान हो भन्ने मैले आफूले चाहिँ ठहर गरेको छु।
हो
दोस्रो कुरो के हो त भन्दा यसले चाहिँ एउटा जोस, जागर, उत्साह र अरू पालिकाहरूलाई पनि हामी सम्मानित किन नहुने त भन्ने एउटा म्यासेज पनि जान्छ जस्तो मलाई लाग्छ।
हो हो हो। अब जस्तो जनप्रतिनिधिको सबैभन्दा ठुलो उत्तरदायित्व के हो, जस्तो यहाँनिर दिनु पर्दाखेरि नि यति लामो समय 4 दशक यहाँ जनप्रतिनिधि हुनुभयो, यसलाई कसरी परिभाषित गर्नुहुन्छ? मूलत जस्तो एउटा राम्रो जस्तो लिजामा पनि यसरी एकदमै राम्रो ऱ्याङ्कमा आएको कुराहरू भयो, मूलत स्थानीय निकायहरूको जनप्रतिनिधिहरूको हकमा यो उत्तरदायित्व कसरी निर्वाह गर्नु जरुरी हुन्छ?
एउटा कुरो यस्तो हो, अहिले जनता र राजनीति गर्ने व्यक्तिहरू अथवा पार्टीहरूको बिचमा दूरी टाढा छ।
हजुर, हो,
किनभने राजनीति गर्ने पार्टी अथवा प्रतिनिधिहरू जो टिकट लिएर जानुहुन्छ, निर्वाचित हुनुहुन्छ, उहाँहरूले केवल जित्नको लागि मात्र होइन, धेरै कुराहरू बोल्नुहुन्छ, धेरै कुराहरू बोल्नुहुन्छ। त्यसपछि आफू निर्वाचित भइसकेपछि या पराजित भएपछि जनताका घर दैलोमा कम जानुहुन्छ र त्यो बेलामा आवेगमा आएर बोलेका कुराहरूलाई बिर्सिदिनुहुन्छ। पर्सनल्ली मेरो चाहिँ के कुरो हो भने कम बोलौँ, धेरै काम गरौँ, नसक्ने कुरोलाई सरी भनौँ। किनभने अहिले देशको टोटल स्थानीय सरकारकै बजेट हेर्नुहुन्छ भनेदेखि वित्तीय समानीकरणमा 5% बजेट पनि हामीले दिएको छैन।
वास्तवमा
वास्तवमा हिजो गणतन्त्र आउने बित्तिकै, सङ्घीयता आउने बित्तिकै अब सम्पूर्ण अधिकारहरू चाहिँ सिंहदरबारको अधिकार जनताको घर दैलोमा गयो भनेर भनेछ र अब जे गर्छ स्थानीय सरकारले गर्छ भनेर हाम्रा सबै पार्टीहरूका घोषणापत्रमा पनि लेखियो, भाषणमा पनि गरियो र जनताहरूले चाहिँ अत्यन्त हौसिएको स्थिति हो,
नारा लगाइयो थियो, वास्तवमा एकदमै ठिक कुरा हो।
होइन? तर व्यवहार हेर्ने हो भने मैले बुझेको संहिता चाहिँ के हो त भन्दाखेरि 80 देखि 85% काम सबै 753 मा हुने हो। प्रदेशको आफ्नो भूमि छैन, सङ्घको आफ्नो भूमि छैन, उसले कार्यान्वयन कुराहरू सबै गर्न पाउनु पर्छ। प्रदेशको काम भने एउटा पालिका र अर्को पालिका, एउटा जिल्ला र अर्को जिल्ला र सङ्घ र स्थानीय सरकारको बिचमा एउटा ब्रिजको काम गर्ने हो प्रदेशले। सङ्घले के गर्ने हो त भनेदेखि मुद्राका विषयमा कुराकानी गर्ने हो, परराष्ट्र नीतिका विषयमा कुराकानी गर्ने हो, गौरवका योजनाहरूको विषयमा कुराकानी गर्ने हो, शान्ति सुरक्षाका विषयमा कुराकानी गर्ने हो र एउटा अभिभावकत्व सङ्घले दिनुपर्ने कुरामा यता गएर चाहिँ आर्थिक रूपको जस्तो तिनवटा कुराहरू हुन्छ संहिताका मूल आधार भनेको। वित्तीय संहिताका कुराहरू भए, राजनीतिक संहिताका कुराहरू भए, प्रशासनिक संहिताका कुराहरू भए, सुशासन त यसै भइहाल्यो होइन।
सुशासन पनि जोडिन्छ।
प्रशासनिक संहितामा अहिले केही पुर्याएको छ, तर सबैलाई मेन पावर दिन सकेको स्थिति छैन। अहिले पनि प्रशासनिक संहिता हेर्नुहुन्छ भनेदेखि प्रमुख प्रशासकीय अधिकृतहरू सङ्घबाट नै कन्ट्रोल भएको परिस्थिति छ होइन। राजनीतिक सुशासन अथवा संहिताको कुरो गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ समय समयमा निर्वाचन भएको छ, हामीले भन्ने ठाउँ छैन। अब सुशासनसित जोडिएको मेन कुरो के हो भने आर्थिक कुराहरू हुन्, जो वित्तीय संहिताको कुरो हुन्छ। त्यो वित्तीय संहिताको पहिलो कुरो त हामीले मागिरहेछौँ, यी तपाईँले लेखेका घोषणापत्रहरू, तपाईँले गरेका नारा, तपाईँहरूले गरेका भाषणका कुराहरू हो भने वित्तीय संहिताको टोटल बजेटको 35 देखि 40% दिन सकिन्छ, दिनुपर्छ। अनि मात्र त्यहाँ सुशासनका कुराहरू जोडिन्छन् र अनि जनताका इच्छा आकांक्षा पुरा हुन सक्छ।
पर्छ।
बिहान बेलुका भेट हुने, आफ्ना दुःख सुख पोख्ने होइन भने नजिकको सरकार भनेको स्थानीय सरकार हो। प्रदेश सरकार भने एफएममा सुनिने सरकार हो, सङ्घीय सरकार भने टिभीमा देखिने सरकार हो। जनताको खास काम गर्ने सरकार भनेको चाहिँ स्थानीय सरकार हो। तथापि पनि अब हामी जनप्रतिनिधिहरूमा एउटा भ्रम पनि सिर्जना गरेको छ। स्थानीय सरकारमा सुशासनकै कुरा गर्दाखेरि भ्रष्टाचारहरू बढी भए, त्यसपछि गएर तलकोले चाहिँ सिंहदरबार मात्रै भयो, सिंह यतै बस्यो, खास चाहिँ सुशासन दिन, यी विभिन्न आरोपहरू पनि लाग्ने गरेका छन्।
हजुर,
त्यसलाई चाहिँ मेरो छोटो उत्तर के हो त भन्दाखेरि 59 देखि 74 सम्म हिजो पार्टीहरूले चलाएको थियो। उपभोक्ता समितिको अध्यक्ष बन्दादेखि लिएर सबै निर्णयहरू सबै पार्टीका प्रमुखहरू गर्नुहुन्थ्यो। तथापि पनि गाउँमा पनि त्यही अनुसारको समिति बनाइन्थ्यो। अनि एकातिर हाम्रो मानसिक रूपमा हामी पोजिटिभ छैनौँ, हामी नेगेटिभ छौँ। हामी विकास, जनता, व्यवस्थालाई भन्दा पनि कसले जितेको छ, मलाई हिजो हराएको छ, अथवा मैले हिजो उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेको थिएँ, आज मलाई दिएन, जनप्रतिनिधिले हरायो भनेपछि अनि हामी बढी चाहिँ यहाँ पनि भ्रष्टाचार गर्यो, त्यहाँ पनि भ्रष्टाचार गर्यो, यहाँ पनि यसो गर्यो, वहाँ पनि उसो गर्यो। त्यस कारण स्थानीय सरकारमा चाहिँ सुशासन भएन। अनि गाडी चढेर नहिँडी के गर्ने? 7वटा 8वटा गाउँका रिमोटहरू चाहिँ पालिकाहरू बनाएर एउटा नगरपालिका बनाएको छ, एउटा गाउँपालिका बनाएको छ। बिहानदेखि त्यहाँ पुग्ने हो भने एक दिन हिँड्दा पनि एउटा वार्डबाट अर्को वार्डमा जान सकिँदैन, काम पनि गर्नु होइन है।
काम पनि गर्नु पर्यो, गाडी पनि चढ्नु पर्यो, गाडी पनि चढ्नु पर्यो, मिसयुज गर्नु भएन, प्रश्न त्यहाँ छ।
तर त्यो मिसयुज गर्न भएन, आफ्ना नाता गोतादेखि लिएर होइन, त्यो मिसयुज उसले त काम नगरे त काम गर्ने भ्याउँदैन नि होइन।
एकदमै ठिक कुरा हो, काम पनि गरेर देखाउनु पर्यो।
भनेपछि यो परिस्थिति छ। हेर्नुहोस्, यसलाई अहिलेको बेलामा नीलकण्ठ नगरपालिकाले होइन, जीवनजीले थोरै कुरा राख्न सक्नु भएको छ।
हजुर हजुर,
76-77बाट लिजाको सेल्फ इभालुएसनको सुरुवात भयो। त्यो बेलामा हामीलाई लिजा भन्ने आएको थिएन, पाइलोटिङ रूपमा थियो। 7 प्रदेशको 7 5 35वटा पालिकाहरू प्लस 12मा त्यो हुरी बदासहरू के गरेपछि दुईवटा पालिका थपिएको थियो। 37वटा पालिकाहरूको चाहिँ सेल्फ इभालुएसनमा यो लिजाले सुरुवात गरेको थियो। त्यो बेलामा नि हामीलाई पनि त्यो बेला लिजा भन्ने थाहा थिएन, किनभने भर्खर सुरु गरेको कार्यक्रम थियो। त्यो बेला पनि हाम्रो 87 नम्बर आएको थियो। खैर, मन्त्रालयले त्यो घोषणा गरेन। आजका मितिसम्म कहिले पनि सेकेन्ड भएन नीलकण्ठ नगरपालिका, जहिले पनि उत्कृष्टमा आयो। अघिल्लो वर्षबाट घोषणा गर्न थाल्यो, अघिल्लो वर्ष 92.5 हो आएको थियो भने यसपालि पनि 93.5 आएर देशभरिकै उत्कृष्ट नगरपालिका बनेको छ है।
एकदम बधाई छ यहाँहरूलाई। हजुर
धन्यवाद। तीमाथि अहिले चाहिँ के भयो भनेदेखि एफआरएमा पनि फुल टाइम दिनुपर्ने, एलइडीमा पनि दिनुपर्ने होइन, अनि यता पनि लिजा पनि दिनुपर्ने भएपछि हामी सबैले मन्त्रालयमा बसेर सुझाव दियौँ, यो सबै फ्याक्टरहरूलाई जोडेर एउटै बनाउनुहोस् न, किन ती तिनवटा बनाउने?
हजुर,
मेन पावर यता तपाईँहरूले दिन सक्नु भएको छैन होइन। भनेपछि अहिले चाहिँ एलजी पास भनेर एफआरए, एलइडी र लिजालाई एकै ठाउँमा राखेर चाहिँ जोडेर एलजी पास बनाएको छ। अब एलजी पास पनि ढिलो भइसकेको छ।
हजुर
इन्डिकेटरहरू अहिलेसम्म फाइनल गर्न सकेको स्थिति छैन।
हो
अस्ति भर्खर एउटा मिटिङमा मलाई पनि डाक्नु भएको थियो, सचिवज्यूको अध्यक्षतामा मिटिङ बसेको छ। त्यस कारणले अब एलजी पासमा यो वर्षको रिजल्ट निकाल्नको लागि डे वानबाट, डे वान भन्ने मतलब साउन 1 गतेबाट आर्थिक वर्ष सुरु हुनुबाटै नै त्यसका इन्डिकेटरहरू पुरा पछि गर्छु भनेर पाइँदैन,
हजुर,
हो
होइन? त्यो बेलादेखि नै सुरुवात गर्नुपर्ने छ। तर अहिलेसम्म पास नभइदिएका कारणले यो वर्षलाई एलजी पासमा चाहिँ धेरै समस्या आउला कि जस्तो मलाई लागिरहेको छ।
एकदमै ठिक छ। अब हामीसँग हुन त समय कम छ, आज अब यति धेरै कुरा यहाँबाट लिनुपर्ने छ कि यसलाई हामी अलिकति एक्सटेन्ड पनि गर्छौँ समय, र आजको कार्यक्रममा 7 बजेको यो न्युज पछि हामी 7:30 सम्म यसलाई पुर्याउँछौँ। जीवन शर्माजीलाई म त्यो पनि आग्रह गर्न चाहन्छु, किनभने यस्ता सम्मानित व्यक्तित्वबाट हामीले धेरै कुरा बुझ्नु जरुरी छ। त्यस कारणले अलिकति एक्सटेन्ड गर्ने भएका छौँ यसलाई समयलाई।
सरसँग
7 बजेको न्युजपछि हामी फर्केर पुनः आउनेछौँ, किनभने एकदम टाइम एकदम लिमिटेड भयो र यसमा गर्नुपर्ने कुरा धेरै भयो। अब एउटा मुख्य प्रश्न यहाँलाई म सोध्न चाहन्छु, जस्तो यहाँलाई अहिले जेनजी रेभोल्युसन पछि एउटा एक प्रकारले जुन राजनीतिक उथलपुथल भएको छ त्यसलाई लिएर हेर्दाखेरि अहिले बारम्बार यो सङ्घीय संरचना अथवा भनौँ न यो प्रशासकीय संरचनाका कुराहरू आउँछन्, अथवा कार्यकारी व्यवस्था, शासकीय व्यवस्थादेखि लिएर जनमत सङ्ग्रहका हल्ला भइरहेछन्। मूलत युवा नेतृत्वहरूले सङ्घीय संरचना परिवर्तन गर्न चाहेका छन् अथवा यो प्रदेश राख्नुहुन्न भन्ने यस्ता कुराहरू भइरहेका छन्। यहाँले स्थानीय निकाय एउटा लोकल गभर्मेन्ट भनेको एउटा महत्त्वपूर्ण हो, यो कुरालाई यसरी हेर्नु पर्दछ भन्ने कुरा गरिरहनु भएको छ। यो सिलसिलामा, यो सेरोफेरोमा स्थानीय तहका जनप्रतिनिधिहरूको रोल कस्तो हुन्छ, भूमिका कस्तो हुन्छ, अलिकति यो नयाँ सन्दर्भलाई जोडिदिनुहोस् न।
जेनजी आन्दोलन जुन भयो अकस्मात भयो, उनीहरूको पवित्र उद्देश्यका साथ आन्दोलन गरिएको हो, न कि यो हिंसामा परिणत भयो।
भयो, भ्रष्टाचारलाई नियन्त्रण गरौँ भन्न गरिएको हो यो, यसलाई विभिन्न सुशासनका कुरा उठाएका थिए, खोल्नु पर्यो भनेर।
होइन, भ्रष्टाचारलाई नियन्त्रण गरौँ, सामाजिक चाहिँ सञ्जाल खोल्नु पर्यो भनेको। जेनजीहरूको र अहिलेको यो पुस्ताको बिचमा ग्याप छ। के ग्याप छ भनेदेखि जस्तो म नै 36 सालदेखिको आन्दोलनमा म सहभागी छु। 36 सालदेखिको राजा पाला पनि थाहा छ, पञ्चायतकालको बेलाको पनि थाहा छ, होइन एउटा चाहिँ सबै थाहा छ।
हजुर, हो, एउटा हिस्ट्री हुनुहुन्छ यहाँ, एकदमै इतिहास नै हुनुहुन्छ।
तर अहिले जेनजीलाई र अहिलेको पुस्ताको बिचको इतिहास थाहा छैन। अहिलेको विद्यालयमा गएर पढाउँदाखेरि त्यो इतिहासका कुराहरू कतै पनि आउँदैन, त्यो कुरो उनीहरूले बुझ्नै पाएन। केवल के देखेको छ अहिलेको जेनजीले भने भ्रष्टाचार मुक्त हुनु पर्यो, त्यो राम्रो, सुशासन हुनु पर्यो भन्ने कुरो दिमागमा छ, त्यो अत्यन्त राम्रो कुरो हो।
राम्रो हो त्यो एकातिर।
तथापि पनि त्यसलाई धमिलो पानीमा माछा मार्ने कामबाट अरूले चाहिँ हाइज्याक गरे जेनजीका नाउँबाट। अब यो को कुन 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 शक्ति हो त्यो मैले भनिरहनु आवश्यक पनि छैन।
त्यो त स्पष्ट भइसक्यो। त्यो आगामी दिनमा आउला।
अब हामी स्थानीय सरकारले सोच्नुपर्ने कुरा चाहिँ दुई तिनवटा छन् यहाँ, मेजर कुरो।
हजुर।
अहिले हामी निकायको रूपमा छैनौँ, अहिले सरकारको रूपमा छौँ। सरकारको रूपमा भएपछि दुईटा विषय के सोच्नु पनि जरुरी छ भने अहिलेको समय सापेक्ष, अहिले बिहानै हामी चिसोमा किन यो ओभरकोट लाएर बसेको छ भने चिसो भएर, गर्मीमा भए फ्रिजको पानी खान्थ्यौँ।
हो
अहिलेको आवश्यकता के हो भन्ने कुरो अब हामीले सोच्न सकेनौँ भने त्यो दुर्भाग्य अझ बढ्न सक्छ। जस्तो यो जेनजी आन्दोलन भएपछि होइन, मैले दुईटा उदाहरण दिन्छु मेरै पालिकाको। एउटा जेनजीको कुरा भयो भने अर्को सारा हाम्रा युवाहरू नै भनौँ, ती पनि जेनजी नै देखि लिएर किन अरबको खाडीमा गएर चाहिँ बसेको परिस्थिति छ त, त्यसलाई पनि सँगै जोडेर लाँदा अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पर्छ, त्यो आवश्यक छ।
मैले चाहिँ डे वानबाट, मतलब 2074 सालमा पहिलो पटक नगर प्रमुख निर्वाचित भइसके पश्चात विदेश जानेले के गर्दै हुन्छ भने समुद्रको किनारको फोटो हाल्दै हुन्छ, हल्का घरका चाहिँ फोटो हाल्दै हुन्छ, पोस्ट गर्दै हुन्छ, चिल्ला सडकका हालिदिएको हुन्छ, पार्कको हालिदिएको हुन्छ। अनि यहाँ बस् उसको साथीहरूले उहाँ गएर त्यस्तो फोटोहरू पोस्ट गर्न थालिसक्यो भनेदेखि हामी चाहिँ यसरी बसिरहेको छौँ, अब किन पढ्ने, ऊ वहाँ गइसक्यो, पैसा कति कमाइसक्यो, उसको घरमा चाहिँ आइसक्यो, उसको बुवाले, उसको श्रीमतीले अथवा उसको दाजुले चाहिँ आइफोन चलाउन थालिसक्यो, हामी चाहिँ बर्बाद भएछौँ भने त्यो दिग्भ्रमित भएका छौँ, अननोन फेक भइरहेको छ हेर्नुहोस् त्यो।
अननोन फेक भइरहेछ त्यहाँ।
तर उसले त्यो मिसिनमा चाहिँ 24 घन्टामा 16 घन्टा काम गरेको 20औं 30औं तलामा गएर चाहिँ इँटा बोकेर गएको, अनि त्यो 45 डिग्रीमा चाहिँ गएर मरुभूमिमा गएर चाहिँ बालुवा चालेको, उसले त्यो फोटो हाल्दैन
हो त।
हाल्दैन। हो,
होइन। त्यसलाई मध्यनजर राखेर हाम्रो नीलकण्ठ नगरपालिकाले चाहिँ के गरेका छौँ भनेदेखि मेरो उद्यमशील कार्यक्रम भन्ने हामीले सुरुवात गरेका छौँ।
हो, ए एकदम राम्रो कुरा। यो त सबैतिर मोडालिटी हुनुपर्छ।
सुन्नुहोस् है, मेरो उद्यमशील कार्यक्रम सुरुवात गरिसकेपछि हामी 15 लाखसम्म एक हप्ताको हामी म्यानेजमेन्ट ट्रेनिङ दिन्छौँ,
स्टार्टअप भनौँ न।
एक हप्ताको हामी स्किल ट्रेनिङ दिन्छौँ। तपाईँलाई के चलाउन मन लागेको छ, के काम गर्ने इच्छा छ, यो गर भनेर हामी बाध्यता बनाइदिँदैनौँ होइन। अनि हामी त्यो 15 लाख रुपियाँ दाम चाहिँ हरेक नीलकण्ठवासीले पाउँछ। तर कसरी पाउँछ? अनि त्यो 15 लाख रुपियाँ लिएर गएर उसले त्यही विषयमा काम गर्नुपर्छ, अरू दायाँ बायाँ हुनु हुँदैन।
हो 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 हो,
अब नगरपालिकाले हामीले बैङ्कसित चाहिँ एउटा एमयु गरेका छौँ, ग्लोबल आइओई बैङ्कसित होइन।
एकदम राम्रो।
अनि नीलकण्ठ नगरपालिकाले के गर्छ त भन्यो भने पुरुषहरूको निमित्त हामीले 5% होइन, र महिलाहरूको निमित्त हामी 6% ब्याजमा अनुदान दिन्छौँ। कति वर्षको लागि भन्दा 4 वर्षको लागि होइन।
हजुर हजुर हजुर, एकदम राम्रो। मैले यहाँनिर कुरा रोकेँ हजुरको।
अब यतापट्टि त्यो कुरो भयो। अब ए हो,
अहिले हाम्रो टाइम चेक भएको छ हजुर, यो कुरालाई हामी निरन्तरता दिन्छौँ। यो निरन्तरता दर्शक तथा श्रोता हामीले 7:30सम्म लिएर जाने भनेका छौँ। हामीलाई एकदम हेर्दै सुन्दै रहनुहोला यस अर्थमा पनि कि आजका सम्मानित व्यक्तित्वले एउटा जुन मोडालिटीको अहिले प्रश्न उठाउँदै हुनुहुन्छ यसलाई हामीले बिचैमा रोक्यौँ, तर यो यति महत्त्वपूर्ण छ कि हामी कसरी स्थानीय निकायबाट लाभान्वित हुन्छौँ भन्ने कुरा युवाहरूले पनि बुझ्नु जरुरी छ। युवाहरूले स्थानीय तहलाई कसरी हेर्नुपर्छ यो एउटा अर्को किसिमको एउटा पर्सेप्सन हुन सक्दछ, अनुभूति हुन सक्दछ। त्यो हुनाले यो कार्यक्रम एकदमै सुन्दै गर्नु र अहिलेको लागि हामी टाइम चेकतर्फ लाग्छौँ।
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम स्थानीय सरोकारमा। कार्यक्रम स्थानीय सरोकार आज एउटा विशेष एपिसोड भएको हुनाले हामीले यसको समयलाई पनि थप गरेका छौँ। यस अर्थमा कि हामीले मूलत स्थानीय सरोकार कार्यक्रमकै लागि भनेर हामीले स्थानीय सरोकार सम्मान 2082 को सुरुवात गरेका छौँ। यसको पहिलो व्यक्तित्व हुनुहुन्छ, सम्मानित हुनुहुने व्यक्तित्व भीमप्रसाद ढुङ्गानाजी हुनुहुन्छ, जो यो धादिङ नगरपालिका, यो नीलकण्ठ नगरपालिका धादिङ बागमती प्रदेश, उहाँ त्यसका मेयर हुनुहुन्छ अथवा नगर प्रमुख हुनुहुन्छ। र हामीले यो विषयमा कुराकानी गर्दैछौँ, उहाँलाई सम्मानित पनि गरिसकेका छौँ र यो कुराकानीलाई अलिकति हामी अगाडि पनि बढाउँछौँ। किन भन्दाखेरि हामीले कुराकानी गर्दैथ्यौँ उहाँसँग मूलत सम्मानकै सेरोफेरोमा कसरी यो युवाहरूलाई स्टार्टअपमा जोड्न सकिन्छ भन्ने कुराकानी गर्दैथ्यौँ, जुन अत्यन्तै महत्त्वपूर्ण हुँदै थियो। र यो जनप्रतिनिधिको उत्तरदायित्व के छ भन्ने कुरालाई जोडेर म एकपटक यो कुरालाई फेरि निरन्तरता दिन्छु। भीमप्रसाद ढुङ्गानाज्यू, यहाँलाई पुनः स्वागत छ। हामी हजुरसँग कुराकानीको क्रममा अहिले पुगेका थियौँ, यसलाई हामीले थप पनि गऱ्यौँ हाम्रा श्रोता दर्शकको माझमा र अझ प्रश्न पार्न चाह्यौँ। कृपया यसलाई अलिकति भनिदिनुहोस् न, जस्तो स्टार्टअपको कुरा गर्दै हुनुहुन्थ्यो, जुन यो मोडल अरू पनि स्थानीय तहहरूले बुझ्नु जरुरी छ, यसलाई अलिकति अगाडि बढाउन।
धन्यवाद। त्यसरी हामी 15 लाख रुपियाँसम्म दिन्छौँ भनेदेखि अब थोरै कोल्याक्टर राख्नुपर्छ त्यसो 4 वर्षको लागि।
हजुर हो, धितो धितो।
त्यसो कोल्याक्टर नराख्ने चाहिँ के गर्ने त भन्ने प्रश्न नै आउन सक्छ होइन।
हो, सही कुरा।
जसको भूमिहीनहरू छन् त्यहाँ 20औं वर्षदेखि बसिरहेछ भने उनीहरूलाई बिना कोल्याक्टर दिन्छौँ हामी नगरपालिकाको सिफारिसमा र त्यो वातावरण हामीले सिर्जना गरेका छौँ।
ए
एकातिर वैदेशिक रोजगारमा जाने भनेपछि 15 लाख रुपियाँ दाम उसले पायो भनेदेखि आफ्नो घर परिवारमा बसेर उसलाई जे इच्छा लाग्छ त्यो काम गर्दा महिना 50-60 हजार रुपियाँ दाम उसले कमाउन सक्छ कि सक्दैन त? इमान्दारीपूर्वक काम गर्ने भने सक्छ भनेर अहिले त्यस्तो धेरै हाम्रा गाउँका दाजुभाइहरूले पचासौँ हजार लाखौँ रुपियाँ महिना कमाएको रेकर्ड हामीसित छ। यतापट्टि दोस्रो अब जेनजीको कुरो निकाल्नु भयो होइन, जेनजी आन्दोलनपछि मात्र त्यो गरेको होइन नीलकण्ठ नगरपालिकाले।
हो,
मलाई सबै कण्ठ छैन। आज नीलकण्ठ नगरपालिकामा गएर हेर्नुहुन्छ भनेदेखि शिक्षा, स्वास्थ्य, खानेपानी यो मौलिक अधिकारको रूपमा पर्छ, जो संविधानमा व्यवस्था पनि छ
हो।
होइन। अहिले पनि हाम्रो के छ, ढङ्ग पुगेको छैन सरकार चलाउनेहरूको। खानेपानीको लागि 30% तिर्नुपर्छ कि संविधानबाट आउट गर्नु पर्यो, संशोधन गर्नु पर्यो। तर मैले 2074 साल जेठ 7 गते निर्णय गरेर सबैलाई स्वच्छ खानेपानी खुवाउनु भनेको थिएँ, त्यो धुनमा लगाइरहेको छु। सम्भवतः मेरो कार्यकालमा सिद्ध्याउँछु भनेर म लगाइरहेको छु होइन। खानेपानीको विषयमा, हेल्थको विषयमा भन्नुहुन्छ भनेदेखि 9वटा चाहिँ हेल्थ पोस्टहरू थियो भने अहिले 19वटा बनाएको छ। हरेक महिना गएर हरेक 30 वर्षभन्दा उँभोको हामी हेल्थ स्क्रिन गर्छौँ। क्यान्सर विषय हुँदैन भनेको छ, तर हामी फोर्थ स्टेजमा गएपछि मात्र अस्पताल जान्छौँ, कहाँबाट विषय हुन्छ। इन टाइम हामीले सजेसन मात्रै दिन सक्यौँ भने पनि होइन, फर्स्ट सेकेन्ड स्टेपमा दिन सक्यो, त्यो पनि गरेको छ। शिक्षाको कुरो गर्नुहुन्छ भने मलाई थाहा छैन कुन कुन पालिकामा सबै रेकर्ड मसित छैन, तर नीलकण्ठमा तपाईँ जानुहोस्, 0 देखि 12 कक्षासम्म निःशुल्क छ,
निःशुल्क।
एक पैसा तिर्नु पर्दैन। किनभने माविसम्मको अधिकार त स्थानीय सरकारले दिएको नि त एकातिर। अब अर्को हामीले के गरेको छौँ भने अस्ति मैले 3 दिन पहिला मात्रै 15,70,000 बाँडेर आएँ। सायद मेरै तपाईँ अहिले कार्यक्रमकै रेकर्ड चाहिँ भीम ढुङ्गाना निजी सचिवालयमा तपाईँले अहिले मेरो फेसबुक अथवा चाहिँ निजी सचिवालय खोलेर हेर्नु भने देख्नुहुन्छ। 12सम्म त हामीले निःशुल्क गऱ्यौँ भने त्योभन्दा उच्च शिक्षा पढ्नेहरूलाई हामी 5,000, 7,000, 40,000 र 1 लाखसम्म चाहिँ हामी बाँड्छौँ हरेक वर्ष। पोहोर मैले 25 लाख, 24-25 लाख रुपियाँ बाँडेको थिएँ। एमबिबिएस पढ्नेलाई हामी 1 लाख रुपियाँ दिन्छौँ छात्रवृत्ति भनेर। इन्जिनियर प्राविधिक पढ्नेलाई हामी 40,000 दिन्छौँ, दिएका छौँ। भनेर उच्च शिक्षामा पनि हामीले गरेको छौँ भने अब जेनजीको माग चाहिँ के, अब भ्रष्टाचारकै कुरा गर्नुहुन्छ भने हामीले बेरोजु शून्य छ हो, आर्थिक पारदर्शी कुराहरू अरू त्यसमा गर्नुपर्ने, अब त्रैमासिक चौमासिक गर्नुपर्ने, पुँजीगत खर्च भएन भन्ने भने पुँजीगत खर्च त रेकर्डमा देखिँदैन, काममा हाम्रो भएको छ।
आर्थिक पारदर्शिता कुरा, पुँजीगत खर्च भएन भन्ने कुराहरू छन्।
हामी 86-90% हामीले काम गरेका छौँ, पुँजीगत खर्च कुरो गर्नुहुन्छ। तर संवैधानिक अधिकारको कुरोलाई पार्लियामेन्टबाट पास गरेको हामीलाई जे जति चाहिँ सिलिङ दिएको हुन्छ त्यो सिलिङ चाहिँ गएर आर्थिक विनियोजन विधेयक लिएर आएर चाहिँ अन्तिममा सरकारले हाम्रो पैसा घटाइदिन्छ। अनि फिल्डमा हेर्दा हाम्रो चाहिँ कामहरू सम्पन्न भएको छ, अनि हामीले रकम उसलाई दिन पाउँदैनौँ, क्यारी ओभर गरेर राख्नुपर्छ। अनि पुँजीगत खर्च कम भयो भने सरकारले र कसैले हामीलाई प्रश्न गर्न पाउँछ? त्यो त चेक रिलिज नभइकन त हाम्रो त पुँजीगत खर्च देखिँदैन। त्यति गर्दा नै हाम्रो 85, 80, 90% पुगेको छ। सरकारले त्यो पैसा नकाटिदिने हो भने त हामीले त्यही बेलामा क्लियर गरिहाल्छौँ नि। अनि अर्को कुरो केले पनि अप्ठ्यारो भएको छ, तत्काल नदेखिनुको कारण भनेदेखि सूत्रले कामै गर्दैन।
भन्नाले
जुन सूत्रमा आबद्ध हुन्छ नि त लेखा प्रणाली त, अनि त्यो दिन कामै गर्दैन, घुमे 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 गर्छ, सिस्टमले नगरेपछि पैसा रिलिज गर्न पाइँदैन।
सिस्टमले नै गरेन।
खैर सबैले त्यही मात्रै कारण होइन, तथापि पनि होइन। अब अनि त्यसपछि हामीलाई कहाँ भन्ने, कसले के भन्छ दुनियाँसित छोडिदिनुहोस्, सिग्नेचर गर्दाखेरि उत्तर दिन सक्ने भएर सही गर्नुपर्छ, तर्क हुनुपर्छ। 21औं शताब्दीमा आएर जम्मैलाई चित्त बुझ्छ भन्ने छैन र हाम्रो समाज नेगेटिभ छ र उसले राम्रो काम गर्यो गरेन र यसलाई सहयोग गर्नुपर्छ भन्दा नि त्यो कसो छोरो हो, कुन पार्टीको हो, त्यसको कारण विरोध गर्नुपर्छ भन्ने मानसिकता बोकेपछि अनि
एकदम ठिक छ, एकदम ठिक छ। यस्तो राम्रो कुरा गर्नु भएको छ, हामीले पुरस्कृत यसरी यहाँलाई सम्मानित पनि गर्न पाएका छौँ। एउटा कुरा यो सँगै जोडेर भनिदिनु होला कृपया, यो पपुलिजमका कुराले बारम्बार सताइरहन्छ। जस्तो अब कतिपय मेयरहरूको पपुलिजमका कुराहरू आउँछन् बेला बेलामा, यो कुरा अब सर्वविदितै छ, भनिनु पर्दैन। यो पपुलिजमले मान्छेलाई कहाँ डोर्याउँछ, कता पुर्याउँछ, अथवा के किसिमको यो होडबाजी जस्तो चलिरहेको छ अहिलेको जमानामा, पोस्ट ट्रुथ जमाना भनिन्छ, अहिले सामाजिक सञ्जालबाट पपुलिजम लिने खालको नेतृत्व भइरहेछ स्थानीय तहमा, त्यस्तो किसिमको होडबाजी देखिन्छ काम गर्नुभन्दा पनि। अब जस्तो यहाँ त नेपाल नगरपालिका सङ्घभित्रै आबद्ध हुनुहुन्छ, त्यसको जिम्मेवारी पनि यहाँमा छ, किनभने अब 276 नगरपालिका र टोटल महानगरपालिका र यता उपमहानगरपालिका पनि 11 र 6 जोड्ने हो भने 293वटाको नेतृत्व यहाँले गर्नुपर्ने हुन्छ। त्यस कारणले यो सबै हेर्दाखेरि नि यो पपुलिजमलाई जोडेर यहाँको धारणा के छ? यो काम गर्ने मोडालिटीमा यसले बाधा पुर्याउँछ कि अथवा यो एक किसिमको हुइम हो जुन चलिरहेको छ, यसले चाहिँ कसरी भन्नुहुन्छ?
अब यसलाई धेरै मैले उत्तर दिइरहनु पर्दैन। हेर्नुहोस्,
हो, त्यो यो कुरा धेरै अन्डरस्टुड छ।
यो जेलेसीलाई हेरे पुग्छ होइन, त्यही उत्तर काफी छ। र योबाट हामी काम गर्ने मान्छेहरूले त्यसलाई सुझावको रूपमा ग्रहण पनि गर्नुपर्छ। पोजिटिभ पछि पनि नेगेटिभ पनि नहुनु होइन, त्यसलाई चाहिँ ग्रहण गर्ने। कहीँ केही भएको छन् भने बत्तीसै लक्षणले युक्त गरे भएको कोही पनि हुँदैन। यति बत्तीसै लक्षणले युक्त भए ऊ गढ हुन्थ्यो, कमी कमजोरी हुन सक्छन्। तर त्यो कमी कमजोरी चाहिँ नियतवश हो या सम्यक हो, त्यति कुरो चाहिँ विश्लेषण गर्नुपर्छ। ठिक छ, सामाजिक सञ्जाल कुरो आएको छ, एक सेकेन्डमा पोस्ट भइहाल्छ, गएपछि त्यो क्रिया प्रतिक्रिया फलोवर्सहरू बढाउने कुरो छ।
फलोवर्स बढाउने क्रम छ
फलोवर्स बढाउँदाखेरि के भने पोजिटिभ कुरो कसैले पढ्नेवाला छ, नेगेटिभ कुरोको त्यो शीर्षक पढेपछि लाइक कमेन्ट सब्सक्राइब के के गर्नुपर्ने हो गरिहाल्छन्।
छैन।
अनि त्यसलाई म यति पपुलर भयो भनेर चाहिँ नाम चिने हुनसक्छ, तर त्यो कति ठिक छ भन्ने कुरो चाहिँ अलग पक्ष हो।
अब यो यसको प्रस्तोता जीवन शर्माजी, समग्र हाम्रो कुरा सुनिसकेपछि अब यहाँको प्रश्न के रहन्छ हाम्रा आजका सम्मानित व्यक्तित्व भीमप्रसाद ढुङ्गानाज्यूलाई, नीलकण्ठ नगरपालिकाका धादिङका जो मेयर हुनुहुन्छ उहाँलाई के प्रश्न हुन्छ यहाँको तर्फबाट?
फेरि पनि धन्यवाद हेम सर, तपाईँको आवाज, तपाईँका यी शब्दवाणीहरू सदैव सान्दर्भिक र गहन पनि हुने गर्छन्।
धन्यवाद मित्र।
आजको कार्यक्रम सञ्चालक यहाँ पनि हुनुहुन्छ।
हजुर,
यो सन्दर्भमा कि 753 स्थानीय तहमध्ये म करिब करिब 413वटा स्थानीय तह फिल्ड भिजिट गरिसकेको छु।
एकदम
म खोजी पत्रकारिताको कन्टेन्टको विषयमा मैले धेरै स्थानीय तहहरूको भिजिट गर्दाखेरि स्थानीय तहलाई केलाई राम्रो मान्ने, अध्यक्ष यहाँ हुनुहुन्छ, मैले नगरपालिका सङ्घको हिसाबले कुरा गर्नुपर्छ।
यसमा त अग्रज हुनुहुन्छ
हामीले त्यसको विकास मोडालिटीले मान्ने कि सुशासनका पाटाहरूलाई मान्ने कि अनुसूची 8 का 22वटा एकल अधिकारका विभाग काम गरेका विशेष सूचाङ्ककोलाई मान्ने कि मन्त्रालय दिएको अङ्कभारलाई मान्ने कि होइन आम नागरिक पब्लिक अडिटको आधारलाई मान्ने भन्ने कुरो हाम्रो पहिलो मूल्याङ्कनमा रहन्छ।
मूल्याङ्कनको सन्दर्भमा।
अर्को कुरा के रहन्छ भने हामी जनप्रतिनिधिमा, हामी सञ्चारकर्मी रेडियो आहाबाट होस् तत्त अन्य विधाबाट होस्, हामीले जनप्रतिनिधिको विषय उठाउँदाखेरि के विषयलाई बढी उठाएर प्राथमिकता राख्ने त भन्ने विषय। हजुरले प्रश्न सोध्नुभयो, अध्यक्षले जवाफ दिनुभयो। जति हामी नेगेटिभ कुरा गर्छौँ हामीलाई एउटा पोजिटिभ भाइब अथवा त्यो हुई हुई आउने गर्छ, हाम्रो समाज त्यो छ। तर हामीले सधैँ नेगेटिभ देख्नु हुँदैन हाम्रो पत्रकारितामा। हामी लुकेको कुराहरूलाई उठाउनुपर्छ। तथ्य फ्याक्ट एबिसीमा हामी जहिले पनि एबिसीमा काम गर्नुपर्छ एउटा पत्रकारिता गर्ने मान्छेले भन्ने विषय रहन्छ। मैले गरेको, रेडियो आहाले गरेको, हजुरले गरेको पत्रकारिताले पनि आम नागरिकले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। त्यो सँगसँगै अहिलेको यहाँको प्रश्नमा चाहिँ के छ भने, मेयर साहब यहीँ हुनुहुन्छ, कतिपय विगतका वर्षहरूमा चाहिँ सिस्टमबाट अपडेट हुने अङ्कभारहरू पनि थिए कतिपय गाउँपालिका नगरपालिकाका, ती नाम चाहिँ म गोपनीयता राख्न चाहन्छु। तर कतिपयले चाहिँ बाई हट काम गर्नुभएको छ, उहाँलाई सम्मान गर्नै पर्ने अवस्था छ त्यो आउन। म उदाहरणको लागि लिपुलेक लिपियाधुराको ब्यास गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ मङ्गल सिंह धामी, उहाँलाई बहुत सम्झन चाहन्छु, किनभने केन्द्रबाट धेरै टाढा रहेको भूगोल, तीमाथि उहाँले आफ्नै आन्तरिक स्रोत 40 लाख मात्रै छ वार्षिक आन्तरिक स्रोत, धेरै पनि छ।
उपेक्षित र अन्यलमा पनि छ के हो के हो भन्ने,
अन्तर्राष्ट्रिय चपेटामा पनि भूमि हो हाम्रो दुई देशको।
अन्तर्राष्ट्रिय चपेटामा परेको छ। हो हो, एकदम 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 जियो पोलिटिक्स हुन्छ त्यहाँ त अझ।
त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्ने हुन्छ। म एउटा हो जियोपोलिटिक्स, म एउटा पत्रकारको हिसाबले, तर पनि उहाँले 2 करोड 50 लाखको भवन बनाएर अहिले 23 जना नागरिकहरूलाई पाल्नु भएको छ, घाँस बाँस कपास।
ल हेर्नुहोस्, काम गरेपछि त जहाँ पनि गर्न सकिँदो रहेछ नि, यो दृष्टान्त।
मेरो मूल्याङ्कन आयो हजुर। जस्तो अब म पूर्वमा जान चाहन्छु, हाम्रो चाहिँ लेटाङ नगरपालिकाको चाहिँ लावती सर हुनुहुन्छ, भूपेन्द्र लावती हुनुहुन्छ त्यहाँको मेयर साहब।
हो।
उहाँले धार्मिक सहिष्णुताको नगरपालिका भनेर काम गर्नुभएको छ।
अच्छा,
मैले जस्ट हजुरलाई यो कार्य सम्पादनको कुरा, मूल्याङ्कनको कुरा गरेको छु।
ए एकदम सही, एकदम सही
अब धार्मिक सहिष्णुताको काम गर्दै गएर चाहिँ अन्य नगरपालिकाले पनि लेटाङ नगरपालिकाबाट सिक्न पर्ने अवस्था छ।
छ।
एम सर, मेयर साहब पनि हुनुहुन्छ होइन।
हो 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 हो
हामी एउटा जज होइनौँ, हामी पत्रकार हौँ, हामीले देखाउने मात्रै हो र हामीले सुझाव सल्लाह दिने र लिने हो होइन हजुर। त्यो कारणले गर्दा चाहिँ यति रमाइलो हुँदो रहेछ जनप्रतिनिधिसँग काम गर्न।
हो है। तपाईँको भनेपछि आज कुनै प्रश्न रहेन उहाँसँग?
छैन, मेरो चाहिँ नीलकण्ठ नगरपालिकाप्रति कुनै प्रश्न छैन, किनभने उहाँले थप काम गर्ने प्रेरणा मिलोस्, उहाँलाई थप ऊर्जा मिलोस् आकाङ्क्षा।
छैन। हजुर, एकदम हो। आज जे जति पनि प्रश्न आए यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
यति राम्रो यहाँले एउटा प्रारूप तयार गर्नुभयो, एउटा राम्रो एउटा हामीलाई पनि सुझाउनु भयो, यसको लागि धन्यवाद। यहाँहरू जस्ता एउटा सञ्चारकर्मी, हरेक सञ्चार ओनर्सहरू हामी भन्छौँ नि, ओनर्सहरू इन्क्लुसिभ भएनन्, ओनर्सहरूले प्रोपोगन्डा मचाए, राजनीतिक दलहरूसँग मिले, क्रोनी क्यापिटलिजम भयो, यो कुरालाई पनि हामीले चिर्नु जरुरी छ। मिडिया ओनर्सहरूले गर्दाखेरि जुन प्रकारको एउटा भनौँ न एउटा उथलपुथल मचिएको छ त्यो हामीले देखेकै छौँ, त्यो पनि टाढा छैन।
एकदम
त्यस कारणले हाम्रो मिडियाको उत्तरदायित्व के हो भनेर जोड्न पनि हामीलाई एउटा घचघच्याउनु भयो, यसको लागि हामी पनि आभार प्रकट गर्छौँ यहाँलाई। र जति सक्दो हामी यसलाई टेवा पुर्याउनको लागि आगामी दिनमा आफू स्वच्छ रहेर आफू नेतृत्वलाई दह्रो बनाउनुपर्छ भनेर लागि पर्नेछौँ।
हजुर
यो प्रोपोगन्डा आगामी दिनमा नजाओस्, जसरी एउटा प्रोपोगन्डाको सिद्धान्त हुन्छ त्यो नहोस् भन्ने कुराकानी गर्दै अन्तिममा अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हजुरलाई धेरै धेरै शुभकामना। यो एउटा आज हामीले सम्मान अर्पण गर्न पायौँ हाम्रा दर्शक श्रोतालाई, फेरि पनि यो रेडियो आहाको यो सम्मान उहाँले प्राप्त गर्नुभएको छ। र अन्तिममा जहाँ जाँदै यो अन्तिममा हामी कुराकानी गर्छौँ कि अबको दिनहरूमा नीलकण्ठ नगरपालिकाको प्रारूप कस्तो देख्नु भएको छ र अन्तिममा जहाँ जाँदै स्थानीय तह सफल हुने प्रमुख आधार के हुन्, यो एउटा अन्तिम बटम लाइन यहाँको तर्फबाट सुन्दै हामी बिदा मागौँ।
अब यस्तो सफल हुने चाहिँ नेतृत्व पनि भर पर्छ होइन।
भर पर्छ
विश्वको 7.75 अर्ब मान्छे छ, उनीहरूले एउटै कुरो खोज्छ, त्यो भनेको आत्मसम्मान हो। कहिले पनि जनतालाई होस् अथवा जो कोहीलाई होस् आत्मसम्मानमा चोट पुर्याउन हुँदैन। विकास भनेको हिजो र आजमा आकाश र पाताल फरक छ। एक घन्टा भएपछि आधा घन्टामा सडक पुग्यो भने हामीले मान्नुपर्छ। विकासले मायाले कहिले पनि पुग्दैन, दिन प्रतिदिन खोज्दै जाने हो। तर सीमित साधन र स्रोतको बिचमा जे जति चिजहरू गएका छन् त्यसलाई जवाफदेहिता र सुशासन पारदर्शिता हामीले गर्न सक्यौँ र जनतालाई रेस्पोन्स गर्न सक्यौँ भने जनप्रतिनिधि भने प्राविधिक कुरो हो। जित्नेलाई 5 महिना जस्तो लाग्छ, हार्नेलाई 10 वर्ष जस्तो लाग्छ। हामीले सबै चिज छोडेरै जाने कुराहरू हुन्। कमसेकम उसको आवश्यकता त्यो बेला खड्किन्छ जब ऊ त्यहाँ हुँदैन। त्यस कारणले राम्रोसित रेस्पोन्स गरेर सबै कुरो पारदर्शिताका साथ जान सक्यौँ भनेदेखि हामीमाथि प्रश्न धेरै उठ्न त उठ्लान्, तर कम उठ्छ।
भने त यही भावनाका साथसाथै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हामी पुनः उहाँसँग बारम्बार जोडिनेछौँ। यसलाई कसरी हुन्छ हामी एउटा डिस्कसनको माध्यमबाट, एउटा तार्किक माध्यमबाट हामी अगाडि लिएर जानेछौँ। के अन्तिममा भन्न चाहनुहुन्छ हजुर?
आज नीलकण्ठ नगरपालिकाको तर्फबाट र देशमा भएका इन्डिकेटरहरूको विषयमा जुन हिसाबले आज भीम ढुङ्गानालाई होइन, प्रतिनिधि पात्र मात्रै हो, नगरवासीलाई त्यहाँको सबै प्रशासनहरूलाई सम्मान गर्नुभयो, हेम सर, जीवन सर र म्याडम सहित।
हजुर पक्का। हजुर हजुर
र यो आहा रेडियो आहालाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु।
हजुर, आभार छ।
र केवल के हो त भन्दा मेरो कुनै पर्सनल रिलेसनको आधारमा नभइकन र जीवनजीले अहिले भन्नुभयो सबै खोज पत्रिकाको रूपमा कहाँ राम्रा काम भएको छन् भने लिपिया धुराको कुरा पनि आयो भने लेटाङका कुरा नै आयो। यो यस्तो धेरै ठाउँमा चाहिँ राम्रा कुराहरू र हामीले गरेका कामहरू आज 21औं शताब्दीमा छौँ, सामाजिक सञ्जालको युग छ। स्थानीय सरकारले प्रचार प्रसारमा नलगेको कारणले गर्दाखेरि पनि आज स्थानीय सरकारप्रति चाहिँ प्रश्न उठेको छ, जो तपाईँहरूले एउटा चाहिँ राम्रो प्रयास गर्नु भएको छ।
हजुर
त्यसमा नगरपालिकाको तर्फबाट मेरो नेपाल नगरपालिका सङ्घको अध्यक्षको हैसियतले पनि मैले गर्नुपर्ने कुराहरूमा म सधैँ तपाईँहरूको शुभचिन्तक भएर काम गर्नेछु र सहयोग गर्नेछु
हजुर, पक्का हामी पनि अपेक्षा गर्छौँ यहाँ जस्ता व्यक्तित्वले आएर बारम्बार हामीलाई जानकारी दिनुहुन्छ।
भन्ने र यो पुनः एकपटक तपाईँहरू सबैप्रति टिमप्रति नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्दैछु र यो लोकप्रिय रेडियो आहाको चाहिँ उत्तर उत्तर प्रगतिको शुभकामना पनि दिन्छु।
हजुर हजुर, हस् हस्, हजुर हजुर, धन्यवाद, आभार। र पौड्याल एमपीजीले पनि हामीलाई जनप्रतिनिधिको कुरा गर्दाखेरि बडो राम्रा राम्रा प्रश्नहरू उहाँ सोध्नुहुन्छ, हामीलाई डाइरेक्टली सोध्नुहुन्छ विराटनगरबाट। जस्तो हजुरको नगरपालिकाले वितरण गर्ने यो छात्रवृत्तिको व्यवस्था कतिको गर्नुहुन्छ मेयरज्यू? र उहाँलाई मेरो प्रश्न बारम्बार छ कि हजुरले नीलकण्ठ नगरपालिका धादिङमा यो विकास निर्माणका कामहरू कस्तो किसिमको ढङ्गले लगाउनु भएको छ भन्ने यस्ता प्रश्न सोध्नुहुन्छ, किनभने विराटनगरबाट सोध्नु भएको हो, हजुरलाई बारम्बार सम्झिनु भएको छ। एक लाइन सम्बोधन कसरी गरिदिनुहुन्छ एमपी पौड्यालज्यूलाई, विराटनगरका हुनुहुन्छ श्रोता।
होइन, यो छात्रवृत्तिको कुरो चाहिँ संविधानमा त हाम्रो एकल सूचीमा पर्छ 12 कक्षासम्म, र हामीले आफैले ऐन बनाएर बिना ऐन कार्यविधि त हामीले के पनि नगरौँ, त्यो ऐन बनाएर चाहिँ हामीले सम्बोधन गरेका हौँ। अब विकास निर्माणको मोडेलमा 7 स्टेप पार गरेर आउनुपर्छ क्वालिफाइड एउटा योजना हुनको निमित्त।
हजुर
जे जति छ मैले अहिले नै भनिसकेँ, सबै त्यो 7 ग्रास रुटबाट आएको कुरोलाई पारदर्शी हिसाबले सबैले राखेर लोक कुन चाहिँ गर्ने के चाहिँ गर्ने भनेर गरेपछि तिनै जनताले नै यो गर्ने भनेर चाहिँ समस्या समाधान गर्नुहुन्छ र त्यसको राम्रोसित क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज नगरिकन अनुमान गरियो भने स्वतः अगाडि।
हजुर, विकास निर्माणका कुराहरू श्रोता तथा दर्शक हामी आगामी दिनमा पक्कै उहाँसँग गर्नेछौँ। यो मात्र अन्तिम कार्यक्रम होइन, हामी यसलाई सिरिज रूपमा अगाडि लिएर जान्छौँ, किनभने दैनिक कार्यक्रम हो यो। र दैनिक कार्यक्रममा आउनुहुने जीवन शर्माज्यूका साथमा आजको कार्यक्रमका सम्मानित व्यक्तित्व जो नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गाना लगायत म हेम सुवेदी पनि कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा